म फिल्डमा आएको छु। मानिसले भन्थे विमल गुरुङ अजम्बरी हो, अब विमल गुरुङ कहिले फर्केर आउँदैन, सपना हो, कल्पना हो, सपना हो, कल्पना हो, अब आउन सक्दैन, अगर आयो भने पनि हामीले हरियो झन्डा देखाउनु पर्छ भनेर भने। मैले भने मलाई जनताले खेदेको होइन, मलाई जनताले खेदेको होइन, मलाई प्रशासनले खेदेको हो। अनि मलाई प्रशासनले खेदेको हो, पोलिटिकल मोटिभेसन गरेर भोलि पुलिस प्रशासनले नै आज उहाँले नै मलाई स्रोत गरेर ल्याउँछ भनेर भनेको थिएँ। आज ल्यायो, आज आयो। म त्यो हरियो झन्डा देखाउनु परेन, मलाई अरू अरू कुरोले आज छेक्न सकेन, म आफै आएँ। किन आएँ? मलाई जनताले खेदेकै थिएन, बुझ्यो नि। जनताले खेदेको भए चाहिँ रतनलाल ब्राह्मण जस्तो हुन्थ्यो, लास पनि आउनु पाउँथेन। सुभाष घिसिङ जस्तो हुन्थ्यो, लास पनि आउनु हुन्थेन। ती व्यक्तिले जाति बेचेका थिए। जसले जाति बेच्छ त्यसले कहिले पनि माफ पाउँदैन, 7 जन्ममा पाउँदैन। आज 2017 को 105 दिनको आन्दोलनलाई बेची खाने यी दुईटा व्यक्ति, जसले आमालाई बेचेर भात खाने व्यक्ति छन्, त्यो व्यक्तिले पनि अब 7 जन्मसम्म भोग्नुपर्छ। अब 7 जन्मसम्म। हेर्नु, आज मेरो गोर्खा जनमुक्ति मोर्चाको सपोर्टरहरूले 100 डेजको काम पनि पाएन, 3.5 वर्ष। कति तडपायो, कति रुवायो, कति कष्ट पिर मार्ग। अब खेला होबे, अब चाहिँ खेला हुन्छ। मैले क्लियर कट कुरा राखेको, अब खेला हुन्छ। जसले हिजोको दिनमा पुलिस लगाएर राजनीति गर्यो नि, अब चाहिँ ती व्यक्तिको शासन प्रणाली चाहिँ गयो, अब फर्केर आउँदैन, अब आउँदैन। सोच्नु, जो पनि आज म आउँछ भनेर यहाँ झन्डा फर राख्यौ नि, भोलिको दिनमा मेरो अगाडि आउनै पर्छ। एनी how, any time आउनै पर्छ, आउनै पर्छ। समयलाई प्रतीक्षा गर्न पर्छ। जति रुवायो मेरो जनतालाई, जति रुवायो आज ती जनताले आँखाभरि आँसु बोकेर मन थामेर बसेका थिए मेरो प्रतीक्षामा। अब म आएँ, बुझ्यो नि, म आएँ। अनि भन्छ जितेको कार्यप्रणाली चलाउनेहरूले, अब म 17 तारिक इलेक्सन सक्छ, 18 तारिक म फेरि बस्छु भन्छ। ए बस्छ। यो त्यसै हटेको होइन त, यो त्यसै हटेको होइन। डुएल सिटिजन हुँदाखेरि चाहिँ मेरो कतिवटा एनजिओहरूले चाहिँ उसको विरुद्धमा केस गरेको थियो। तिमी कहाँको हो, प्रमाण गर, तिम्रो डुएल सिटिजन छ, भारतको नागरिकतामा पनि तिमी छौ, नेपालको नागरिकतामा छौ, कसरी दुबई गयौ तिमी, यसको प्रमाण देऊ, एक्सप्लेन गर। अगर एक्सप्लेन गर्दैनौ भने चाहिँ यो त राम्रो हुँदैन। गर एक्सप्लेन, तिमीले गर्न पर्छ। तिमीले आज डुएल सिटिजन राखेकोले गर्दाखेरि हामीलाई विदेशी भन्दैछ, हामीलाई विदेशी भन्दैछ बार बार। जिटिए चलाउने मान्छे डबल सिटिजन भयो भने के हुन्छ? हामीलाई के भन्छ? स्वदेशी कि विदेशी? विदेशी भन्दैछ। तिमीले प्रमाण देऊ, तिम्रो प्रमाणपत्रमा प्रमाण सिटिजनमा चाहिँ तिम्रो नेपालको हो कि इन्डियाको हो? दुबई केमा गयो? प्रमाण देऊ। यो विषयमा हाइकोर्टमा केस भएको थियो। हाइकोर्टले चाहिँ उहाँलाई निकाल्नु सक्छन् भनेर उहाँले अर्डर दिनुभयो कि त्यो अर्डर आउँदा अघि इलेक्सन कमिसनमा सजिलो पर्यो उसलाई निकाल्नु, सजिलो पर्यो। अगर उसले ननिकालेको भए पनि सरकारले एनी how निकाल्थ्यो, एनी how. किनभने विमल गुरुङ पनि त्यसै आएको होइन नि, त्यसै आएको हो। उनीहरू जस्तै माटो बेचेर मेरो नानीहरूको भविष्य बेचेर म राजनीति गरेको हो। मैले 3.5 वर्ष तपस्या गरेर नि ममता ब्यानर्जीलाई मेरो जरुरत छ, उसलाई मेरो जरुरत छ, मलाई उसको जरुरत छ, त्यो आधारमा आएको म, बुझ्यो नि। मैले दार्जिलिङ, कालिम्पोङ, खरसाङलाई हेरेर राजनीति गरेको होइन। अनि ममता ब्यानर्जीले मलाई दार्जिलिङको सिट, कालिम्पोङको सिट, अघि खरसाङको सिट हेरेर आइदिनुहोस् न हौ भनेर भनेको होइन। तल छ नि तराई डुवर्समा 18-20 वटा, उसको चाहिँ मान्छे छ, सपोर्टर छ, उसको भोट चाहिँ आएपछि हामी त्यहाँ 100% जित्छौँ भनेर त्यो आधारमा ल्याएको। कहाँ 1750 करोड रुपियाँ दिँदाखेरि पनि जितेको चेयरम्यान बस्दा भोट डल्लै राख्दाखेरि पनि आफ्नै गाउँमा 76 भोट पाएको। त्यहाँनिर पोलिङ बुथमा 150 जना मान्छे थियो, 150 जना खाने खाने, तर भोट हाल्ने कति? 76 जना। यस्तो लाज मर्दो हिस्ट्री पनि छ त। अनि ममता ब्यानर्जीलाई थाहा हुँदैन यसकोमा मान्छे छ कि त्यसकोमा मान्छे छ। जाति बेचेको थियो, त्यसले गर्दा चेपेर राखेको। अब बुझ्यो, चेप्दैन अब। चेप्दैन। मसँग कन्डिसन भएको छ, अब पर्मानेन्ट पोलिटिकल सल्युसन म गर्छु भनेर आज हामीसँग वार्ता भएको, त्यसै कारणले हामी आएको। हामी जाति बेचेर आएको होइन, माटो बेचेर आएको होइन। त्यसले गर्दा म चाहन्छु, सबै जनतालाई मेरो अपिल गर्न चाहन्छु, जो पनि होस् आज सबैलाई म माया गर्छु, सबैलाई, तर कसैलाई दुःख दिनु हुँदैन। 3.5 वर्ष तिम्रो पिर मागा सहेर कतिजना आज रोएका छन्, मरेका छन्, बुझ्यो नि? अब ओपन ग्राउन्ड छ, ओपन ग्राउन्ड। हामीलाई बोरो चाहिएन, अब हामीलाई बोरो चाहिएन। हामी सेट टिम छौँ, सेट टिम खेल्छौँ हामी, बुझ्यो नि? भनेको छौँ सेट टिम। म आज यो एरियामा घुमेँ, यस्तो एरियामा त म कयौँ जग्गा घुमेँ, कयौँ जग्गा, दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ, 110% स्विप गरिदिन्छौँ हामी, 110% जितेर देखाइदिन्छौँ हामी। 1986देखिको राजनीति गरेको मान्छे हो। सुभाष घिसिङको चकचक शासन परेला नि मैले 26 भोटले जितेर बसेको मान्छे हो इन्डिपेन्डेन्ट। त्यहाँदेखि यता एउटा इलेक्सन हारेको प्रमाण छैन, एउटा इलेक्सन, बुझ्यो नि? हामी विश्वास गर्छौँ, मान्छेको आस्था विश्वासलाई आज हामी खेलवाड गर्दैनौँ। म कमाने छोरा हो, दुई पात एक सिरो टिपेर आज मेरो आमाले जन्म दिएको त्यो छोरा हो। म कमानको छोरा हो, आज श्रमिकको छोरा हो। मलाई भावना याद छ, कमानको स्थिति थाहा छ, तर राजनीतिक झोडाले मात्र थाम्दैन नि। आज विमल गुरुङलाई हेर त, डल्ले भाँडामा पो साट्नु खोज्छ, बुफेमा पो साट्नु खोज्छ। मलाई डल्ले भाँडासँग तुलना गरेर हुन्छ, बुफेसँग तुलना गरेर हुन्छ? ममता ब्यानर्जीले मलाई चिनेर ल्यायो, यहाँको लिडरले डल्ले भाँडासँग तुलना गरेर मोरारो त्यस्तो हुन्छ कहिले? अब 2 तारिकदेखि उता डल्ले भाँडामा कसरी चाहिँ साट्दो रहेछ। अब 2 तारिकदेखि उता हेर्नु, त्यहाँबाट हुन्छ कुरा। मैले पनि बङ्गालमा हुन्छ नि, खेला होबे खेला भयो भनेर नारा लाउँछ नि, खेला त असली खेला यहाँ हुन्छ। अब असली भन जाऊ गएर, जाऊ गएर भन। अब ममता दिदी खुट्टा ढोक्दा पनि तिमीले हुँदैन, अब हुँदै हुँदैन। किनभने म त्यसै आएको यहाँ, मैले त प्रतीक्षा पो गरेको त, प्रतीक्षा गरेको। त्यसले गर्दाखेरि अब खानुसम्म इटिङ र फिटिङ भइसक्यो हो। बाहिरतिर नेपालतिर बजेटहरू पुरा त्यहाँ अब फाइनेन्स भइसक्यो, पुरा शाखा सन्तानको पुरा एकदमै। हेर्नुहोस् त यहाँनिर अब एउटा लिडरको, जिटिए चलाउने लिडरको, लिडर हुनु बित्तिकै स्कर्पियो कार पाइहाल्नु पर्ने, बिल्डिङ बनिनै पर्ने, घर बनिनै पर्ने, एकदम राम्रो ब्याङ्क ब्यालेन्स हुनै पर्ने, यसो नीति छ। 1700 करोड आउँदाखेरि आज 80% काम भएन, 20% काम भयो। कहाँ गयो यत्रो पैसा? अब पो हुन्छ त। मैले भनेँ त, अब कन्ट्र्याक्टरको चाहिँ बिल्डिङ बेचिन्जेलसम्म बनाउँछु म, बुझ्यो नि? बिल्डिङ बेचिन्जेल। यो चाहिँ हुन्छै हुन्छ। घोटाला भएको छ, जनताकोमा आएको पैसा आज करोडौँ करोड रुपियाँ घोटाला भएको छ। अबको यसको चेकिङ हुन्छै हुन्छ। मलाई त स्पेसल अडिट लाउँदाखेरि नि 50 रुपियाँ पनि आज मऱ्यो, आज इलिगल भेटेन 50 रुपियाँ पनि। अब त स्पेसल होइन, सुपर स्पेसल अडिट पो लाउँछौँ त हामी त, बुझ्यो नि? Super special audit. अनि त्यति बेला पो हुन्छ त, यो बाटो कतिको हो, त्यो झोडा कतिको हो, त्यो चाहिँ के अरे सानो पनी रोड कतिको हो, सबै हेरिन्छ नि हौ। जिटिएमा 4.5 वर्ष बसेको त मैले खानै दिइनँ, यिनीहरू हो सभासद, खानै दिइनँ मैले, गर्नै दिइनँ। लु भन, मेरोमा आज 4.5 वर्ष भएको सभासदहरू कसैले तल सिलगढीमा ताजमहल बनाएको छ भन्नुहोस् त, ऐस आराम गरेको छ भन्नुहोस्। तर आज हेर्नु, मदन तामाङ हत्याकाण्डको तडीपार 10 तला बिल्डिङ, स्कर्पियो अरे, ब्याङ्क ब्यालेन्स, सिलगढीमा घर बार अरे, कहाँबाट आयो? अरब हो यो, अरब हो यो। आज पैसा छाप्ने मेसिन छ। अन्त यहाँ त आमामा जिटिए हुनु बित्तिकै पैसा छापेको छाप्ने मेसिन राखेको जस्तै गर्छ, डङ्की डङ डङ्की डङ। भविष्य हेर जनताको, गरिब दुखी जनताको, आज बेकारी भाइ बहिनीको आज भविष्य हेर। बेकारी भाइ बहिनीसँग आज खेलवाड गर्नु हुँदैन। उसको आज बेकारीलाई हेरेर तपाईँले आज खेलवाड गर्नु हुँदैन, उहाँलाई समाधान गर्नुपर्छ। आज मेरो भाइ बहिनीहरू ड्रग्स खाएर, सेन्तेरियम खाएर लत्थालिङ्गै घुम्दैछ आज। किन, के कारणले? काम छैन, नोकरी छैन। कुरा गरेर नोकरीको कुरा गर्दाखेरि आज लिडरको छोराले आज नोकरी पाउनुपर्ने, टिचरको छोराले नोकरी पाउनुपर्ने। हेर त, यो के को प्रथा, के को प्रथा? गरिबको एउटा श्रमिकको छोराले नोकरी नपाउने, पाउनुपर्छ भने 1.5 लाख 2 लाख घुस दिनुपर्ने के हो यो? यो जमाना चाहिँ अब अस्तिदेखि चाहिँ अब सिद्धियो। अब चाहिँ जिटिएमा फेरि फर्किएर आउँछ भनेर नसोच्नु, नसोच्नु, ट्याक्कै नसोच्नु, मैले भनिदिएको छु। अब चाहिँ हामी फिल्डमा आएको छौँ, हामी सबै कुरोहरू हातेमालो गरेर अगाडि काम गर्छौँ। हामी यो भन्दैनौँ कि हाम्रो टिस्टा भ्यालीमा जिटिए टूका लिडरहरू छ, उनीहरूलाई नराम्रो भन्ने कुरा होइन, तर तिम्रो गार्जेनले आज जाति बेचेर, आज मेरो आमालाई बेचेर आज ऐस आराम गरेको छ, बुझ्यो नि? सिनट्याक्स भरिभरि पैसा राखेर आज राजनीति गरेको छ। म यो चाहिँ मान्दिनँ, यो चाहिँ म मान्दिनँ। अहिले भन्छ नयाँ सोच नयाँ विचार, नयाँ सोच नयाँ विचार, नयाँ सोच नयाँ विचार। यो पुबुङको ब्रिज कसले बनायो? पल्लोपट्टि र अल्लोपट्टि जोड्ने ब्रिज कसले बनायो? होइन हौ, नयाँ सोच नयाँ विचारले बनाएको अरे हौ भाइ। त्यसो त हो। यहाँ कलेजहरू कसले बनायो? भन त। होइन, यिनीहरूले बनाएको अरे,
यो विनय तामाङ अनित थापा हावा हो।
बुझ्यो? त्यसले गर्दाखेरि हेर्नुहोस्, यिनीहरूले त खालि रिबिन काट्छ, कहिले पनि प्र्याक्टिकल काम गर्दैन। कहाँ बसेर रिबिन काटेर आमा मैले यो गरेँ त्यो गरेँ भन्छ हेर त। अब मैले भने पुबुङकोहरूलाई अहिले आउँदिनँ है, म अहिले आउँदिनँ। अब म मेरो शासनमा बसेपछि चाहिँ त्यहाँ पहिलो पन्थीमा आउँछु अनि म पूजाआजा गर्छु। देवी देउरालाई एकदमै स्मरण गर्नुपर्ने, त्यहाँ त देवी देउरालाई रिसाइरहेको छ, बुझ्यो नि? रिसाइरहेको। अब त्यहाँ देवी देउरालाई मान मनितो गरेर एकदमै पूजापाठ गर्नुपर्छ, अन्त मात्रै त्यहाँबाट छिर्नुपर्छ। अहिले नछिर्ने भनेको छु, बुझे? पूजापाठ गरेर मजाले गरेर छिर्ने। त्यसको लागि अब तपाईँहरूले एकदमै मैले दिने बेलामा म आउँछु, तपाईँहरूको दिने बेलामा जब मेरो हातमा दिने क्षमता हुन्छ, अवश्य यो धेरै दिन छैन, अवश्य यो नजिक छ। त्यसको लागि म तपाईँ धैर्य धारण गर्नुहोस्। सबैलाई एकदमै मेरो शुभकामना छ। अब पनि मेरो अब 7वटा जस्तो मिटिङ छ, हेर्नुहोस्, 7वटा जस्तो जानै पर्छ। हिजोसम्म मैले डुवर्सको परिभ्रमण गरेर आएको, टोटल डुवर्समा अहिले मैले गरेर हो एउटा दुईवटामा हार्न सक्छ, तर होल डुवर्सको एरियामा म विजय भएर आउँछु भन्ने मैले उहाँहरूलाई कन्सेप्ट उहाँलाई दिइसकेको छु। सबै विजय हुन्छ भनेर भने हामीले काम गरेका छौँ। र यो पनि 3टा सिट पनि हाम्रो नर्बुजी लामा अघि फर्स्ट टाइम टिस्टा भ्यालीले केशव लामा हुनुहुन्थ्यो, त्यसलाई जेएनएलएफ पार्टीको हुनहार नेता। त्यो समयदेखि आजसम्म भारत स्वतन्त्र भएको यत्रो वर्ष बित्दाखेरि यति ठुलो, यति कन्सियस भएको, यति पढे लेखे भएको जग्गामा पनि आज एउटा एमएलए जन्माउन सकेनन्। तर फर्स्ट टाइम नर्बुजी लामा। गर्व गर्नुपर्छ, दुश्मनले पनि गर्व गर्नुपर्छ, दुश्मनले पनि गर्व गर्नुपर्छ। आज हाम्रो क्षेत्रबाट एमएलए को टिकट नर्बु लामाले पाएको छ, अब हामीले सघाउँ भन्ने कमानको मान्छेले यो चिज पाउनुपर्छ भनेर मैले यो एउटा कन्सेप्ट रेडी गरेर मैले उहाँलाई दिएको हो। र म चाहन्छु यो 17 तारिक बिहान उठेर तपाईँहरू 2021 को 17 तारिक बिहान उठेर भगवान्लाई, ईश्वरलाई चर्चमा होस्, गुम्बामा होस्, मस्जिदमा होस्, आज मन्दिरमा होस्, यहाँ हाम्रो क्रिस्चियनका हाम्रो पास्टर पनि आउनुभएको छ, एकदमै बोर्डका चेयरम्यान, माइनोरिटी बोर्डका, बुझ्यो नि हाम्रो। अब काम गर्नुपर्छ। त्यसले गर्दा यो 2017 को जुन हाम्रो नर्बुजी लामा 2021 को 17 तारिक हुने चुनावमा हाम्रो नर्बु लामालाई टेबलको चिन्हमा भोट हाल्नुपर्छ है, बुझ्यो नि। अनि धन्यवाद, जय गोर्खा, जय गोर्खा। अलिक साह्रो भन्नु मराउ, साह्रो भन्नु न, साह्रो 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 एकदम। जाति बेच्ने मान्छेले यो शब्द गर्नै सक्दैन मोरा हो। माटो बेच्ने मान्छेले, आज स्वाभिमान बेच्ने मान्छेले यो नारा लाउन सक्दैन। आज विनय र अनितले नि जय गोर्खा जय गोर्खा नारा लाउन सक्छ। जय गोर्खा।
मेरो नानीको भविष्य बेच्नेले यो नारा लाउन सक्दै सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, वन्दे वन्दे। हवस् त, धन्यवाद।